ल रन्काएर फालिदिनुहोस् गोबर, जे पर्छ पर्छ हो त्यसरी सित्त उठाएर हो त्यसरी, हो त्यसरी यत्तिकै यतै पऱ्यो। पानी सानी खायो अब भयो, यति भएपछि ढुक्क भयो अब।
यसलाई तपाईँको गणौला मलमा कन्भर्ट गर्न सक्ने भने धेरै नाफा रहेछ नि त।
अँ। केलाई? गाईका गोबरलाई गड्यौले मलमा?
गणौला मलमा कन्भर्ट गर्न सक्ने भने
अँ।
अब विधि छ होइन, गणौलाहरू पाल्नु पऱ्यो, बाह्र बनाउने भने 25 रुपियाँ किलोमा बेच्दो रहेछ।
अँ। अँ। यो ल ल ल।
त्यसरी चाहिँ नाफा हुने हो। यसरी खेर गइराखेको म त हाम्रो भान्जाको नि यस्तो देख्ने मैले।
यो त आफूले व्यवस्थापन गर्ने हो नि सर, यो त सबै डलर हो नि, र सबै तपाईँको पैसै पैसा हो त। अनि यस्ता चिजहरूलाई तपाईँले हेला गरेर कहाँ हुन्छ यस्ता चिजहरूलाई त।
यो तपाईँले हामीलाई ठुलो 1000 लिटरको ट्याङ्की दिनु पऱ्यो, मोटर दिनु पऱ्यो होइन, पाइप साइप दियो भने त्यसलाई सङ्कलन गरेर पानी मिसाएर अनि बारीमा स्प्रे हानिन्छ। बारीमा प्रयोग गर्न सकियो भने त युरिया नाइट्रोजन मलहरू डिएपी फस्फोरस पोटासहरू हाल्नै पर्दैन होइन।
पर्दैन पर्दैन पर्दैन।
खेर गएको उडेर गएको त्यो युज गर्न सकिन्छ। हेर्नुहोस् यी सबै यो चाहिँ कालो, यो कालो सोना हो अरे क्या यो।
यो त धेरै ठुलो, यो त के को कालो सोना मात्रै हुने, साँच्चैको सोना हो। त्यही मल बेच्यो भने, त्यति मल बेच्यो भने 20,000 त आउला त।
सस्तो हुन्छ, टेलरको 5000 6000 पर्छ।
ए
मल बेचेर त आउँछ, मलले आधा आधा पराल चाहिँ यसले एक वर्ष दिएको गोबरले 6 महिनाको पराल, 6 महिनालाई आउँछ पराल, योभन्दा बढी आउँदैन।
नकुरा खाना पाक्यो, खाना पाएकै छ स्याहार कराउँछ। अँ। ल ल ल ल ल ल शिरीष ल।